यो अब हाम्रो खानाहरू यहाँनिर स्टार्ट हुँदैछ गाइस। यो खिर हो, यो खिर, यो अचार हो, यो आउनु आउनु तपाईँहरू उता बस्नु त, चेलीबेटी जति चाहिँ खाना खाने नि। अब दर खाने, दर दर दर। अब मासु तर जे भए पनि छ, मासु नखानु नि, अरू खाँदा भयो नि त। लु बस्नु बस्नु त्यहाँ। आउनु चेलीहरू, लु चेलीबेटीहरू आउनु त, बहिनीहरू यहाँ बस्नु बस्नु, पहिला गएर बस्नु त। केही हुन्न, के यहाँ कसले लान्छ, यहाँ क्यामेरा लगाइरहेछ त्यत्रो। उ त्यहाँ गएर बसिहाल्नु न, बसिहाल्नु। सुनिता, यो बहिनीहरू आउनु त, आउनु सबैजना, सबैजना, सबैजना आउनु न।
यो भागमा हेर्न सक्नुहुन्छ।
चम्किन खाऊ बहिनी। पहिला भुराहरूले खान्छ, खाँदैछ नि, खाने खाना दिनु न।
पानी आउँछ दाजु
फोटो हान्दै गर्नु।
हेलो दर्शक नमस्कार, सबैलाई नमस्कार। म सुमन लामाको तर्फबाट आज चाहिँ चेलीबेटीहरूलाई दर खाने दिन। चेलीबेटीलाई दर खाइसकेर चाहिँ हामी चाहिँ अब लाठेपाटी चाहिँ यहाँ सरर अब खानु पर्यो भनेर चाहिँ हाम्रो अब चेली खाललाई खुवाएर चाहिँ हामीहरू चाहिँ अब माइती खाल चाहिँ अब खाना हामीहरू बसेको अवस्था यो टाइममा। अब हामी टक्कसँगले चाहिँ यहाँ हाम्रो खिरहरू आइरहेको छ। अब पहिला नम्बरमा चाहिँ मिरिन्डा खानु पर्यो भनेर मिरिन्डालाई चेस गरेर खाइन्छ। यस्तो रहेछ जिन्दगी। सट्टसँगले चाहिँ के गर्नु, खानु त पर्यो, नखाइ भएन, खानै चाहिँ पर्यो नि त। सट्टसँगले चाहिँ अलिकति रोटी चुडाएर खानु पर्यो भनेको होइन। रोटी चाहिँ अनि लास्टै साह्रो पनि रहेछ, टोक्नै नसक्ने रोटी, टोक्नै नसक्ने ढुङ्गा जस्तो रहेछ। अनि त्यस पछाडि चाहिँ मैले के गर्दैछु भन्दाखेरि अब सट्टसँगले खाइयो, खिर खाइँदैछ अलिअलि सलादसँग होइन, सलाद पनि थियो, चटनी। अनि त्यहाँबाट चाहिँ बिस्तारो रोटी चाहिँ अलिक साह्रो साह्रो भएको हुनाले रोटी खान नसकिएला जस्तो भएर चाहिँ मैले मेरो साथी प्रेम आङदम्बे भाइलाई चाहिँ ल केटा तैँले रोटी चाहिँ मजाले चबाएर गडेम कि गडेम खा त केटा, तेरो दाँत दह्रो छ भनिदिए। यहाँ चाहिँ मितिनी मितिनी लहार यहाँ लिमा बहिनी सबै यहाँ चाहिँ। अनि फेरि यहाँ चाहिँ भर्खर यो चाहिँ पहिलो आउँदै गरेको यहाँ दिदी बहिनीहरू, यो भाइहरू यस्तो छन्। यो अमृता बहिनी हो, यो बहिनी हो।
त्यसले त भात बाँडेको बाँडे, त्यो भात मागेर खाउँछ क्या,
अनि उहाँ आस्याङ हुनुहुन्छ, उहाँ आस्याङलाई पनि मैले भिडियोमा क्याच गरिरहेको छु।
भोक लागिन त।
सबैजना हलदेखि बाहिर हो, यो बाहिरको भाग त्रिमूर्ति। र यसैमा चाहिँ हामीहरू चाहिँ ट्याक्कसँगले म यहाँ भिडियो गर्दै गर्दाखेरि चाहिँ एकछिनमा सरर चाहिँ हाम्रो सुनिता बहिनी आइन्, त्यहाँबाट साना बमी पनि आइन्, ठुली गरेको
व्यवहार भाग्यमानी हुन्, कता कताबाट भाँचिएली भेट हुन्छ मेरो चेली।
मलाई सुनिता बहिनीले।
भाग्यमानी हुन्, भाग्यमानी हुन्, भाग्यमानी, भाग्यमानी।
लिमा बहिनी पनि आइन्, सर्लक्क आयो छड्के किल्लरी आम्मामा ल
नमस्ते भाग्यमानी। हाम्रो चेलीहरू आए, चेलीहरू भक्क भक्क आउन थालेछ ट्र्याकमा।
टलक्क टल्केर चाहिँ तिज मनाउन आउनुभएको उहाँहरू चाहिँ यस्तो रहेछ सरर तिज मनाउने।
यहाँहरूको एकदम मिलन भेटघाट छ।
अब आज चाहिँ सबैजना भेटघाट लगाएर उहाँहरू चाहिँ चुम्मा चाटी गरेर चाहिँ रातो साडी सबै लगाएर ल गाला चाटेर आम्मामा पुरा मही खाएर अचम्म ल पुरा गर्छन् पो त हाम्रो नेपाली लिपस्टिक लगाएको भनेर पुछिदिँदै गरेको, पुरा ओठै रातो बनाएर। त्यो चाहिँ होटल हो, होटल बुकिङ गरेको हामीले। त्यो चाहिँ होटलको मान्छे अलग्गै खाना दिने, उनीहरूको बिजनेस भिन्नै। हामीले चाहिँ दुईवटा कोठा, दुईवटा हल मात्रै बन्द गरेको, त्यो रिजर्भ गरेको दुईवटा कोठा।
नमस्ते नमस्ते नमस्ते।
त्यसो यो चाहिँ हाम्रो जीवन विक, हाम्रो अध्यक्ष भा भोपो अध्यक्ष। अनि अहिले विष्णु भाइ हो, यो पछाडि उभिने झोला लिएर विष्णु गुरुङ। त्यो अर्को भाइको त मैले नाम जानिनँ। अब त्यो अर्को भाइ पनि छ, सानो भाइ पनि, उहाँहरू चाहिँ भित्र प्रवेश गर्दै हुनुहुन्छ। यस्तो जिन्दगानी चाहिँ यस्तै छ, यसरी नै चल्दैछ होइन। त्यो भाइ पनि त्यहाँ छ, सबैजना कोही त्यहाँ चाहिँ साडी बनाउने, कोही साडी लाउने, कोही मेहेन्दी लाउने। आम्मामा धुमचक्रै छ त्यहाँ। झोलामा के छ र त्यो कराउँदैछ। त्यो मलाई पनि टिका लगाइदिने। अनि यसपालि पनि अब हाम्रो बहिनी।